घरमा मेरा कोही पनि छैन।
के गर्यो भने चाहिँ खुसी हुने रहेछ?
सुख पाए खुसी हुँदो हो नि, कोही पनि छैन मेरो।
कति राम्रो बत्ती काट्नु हुने रहेछ आमा तपाईँले त।
म राम्रो काट्छु।
हेर्नु, मैले पनि थोरै थोरै काटेँ, काट्न त म देखाउँछु अन्तिममा कस्तो हुन्छ भनेर। आमाको हेर्नु त, हजुरको जस्तो त भएन नि।
त्यसरी ठुल्ठुला ठुला ठुला लुँडा चाहिँ पार्न हुँदैन नि, अलि चेप्नुपर्छ क्या यसरी।
ए ए सुरुबाटै चेपेर लैजानुपर्छ। ए ल, म ठुलो भयो है।
त ठुलो भयो, चेप्नुपर्छ क्या हातले।
तपाईँहरूले त कति वर्षदेखि काटिसक्नुभयो। अनि आमा कति वर्षकी हुनुभयो?
ए म 16 सालले कति वर्षकी भएँ।
ए 16 साले भनेपछि त हुनुभयो नि, एक युग भइसक्यो। आमाको घर चाहिँ कता?
ओखलढुङ्गा।
ए ओखलढुङ्गा। नाम के पो भन्नुभयो? मैले त बिर्सी पो हालेँ एकैछिन।
विद्या दाहाल।
विद्या दाहाल। हेर्नु त, ल राम्रो भयो त बत्ती त।
त्यो हातले चेप्नुपर्छ क्या यसरी धेरै।
ए
तपाईँ काट्नुहुने रहेछ।
अनि आमा तपाईँ कसरी आइपुग्नु भयो यहाँ वृद्धाश्रमसम्म?
खै त्यत्तिकै आएँ नि गाडीबाट।
गाडीबाट त गाडीबाट भए पनि अब काठमाडौँ कसरी आइपुग्नु भयो? तपाईँ ओखलढुङ्गादेखिको मान्छे।
मैले त्यो गाडीमा चढ्दा पनि मैले केही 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 नखाइकन काठमाडौँ टेकेको।
ए हजुर, कति सालतिर आउनुभयो काठमाडौँ?
थुप्रो भयो साल त।
साल थाहा छैन?
यिनी भयो 15-16 वर्ष। अनि अब के
ए यो आश्रममा आइपुग्नु भएको चाहिँ 15-16 वर्ष भयो।
भइसक्यो,
ए
झन्डै 20-22 वर्ष भयो
ए
म यहाँ आएको त,
हजुर
काठमाडौँ टेकेको चाहिँ
हजुर, यहाँ आइपुगेको चाहिँ 15-16 वर्ष।
भयो।
अनि यो
एक वर्ष के 2 वर्ष जस्तो बसेँ गोकर्णमा,
हजुर।
अनि गोकर्णबाट अनि आएकी।
ए गोकर्णमा चाहिँ को मतलब आश्रममै बस्नु भएको थियो कि कोसँग बस्नु भएको थियो?
आश्रमै छन् छ।
आश्रममै बस्नु भएको थियो? के आश्रम थियो आमा गोकर्णमा चाहिँ?
गोकर्णमा धेरै थरी आश्रम छन्।
ए अनि त्यहाँबाट यहाँ चाहिँ?
तल तल छन् एक जोली, त्यहाँ पढ्छन्
हजुर।
गोकर्णमै अलि तल।
ए
अनि म चाहिँ जोगिनीको आश्रममा बसेकी, बस्न मन लागेन, अनि यता आएकी। यहाँ पनि अब के हुने हो कसो हुने हो थाहा छैन।
यहाँ चाहिँ कस्तो लाग्छ अहिले?
आश्रम राम्रै लाग्छ लाग्न त।
ए गोकर्णबाट चाहिँ यहाँ कसरी आइपुग्नुभयो त? यहाँनिर आउनलाई पनि अब एउटा बाटो त चाहियो नि त। थाहा थियो तपाईँलाई यहाँ आश्रम छ भन्ने?
ऊ चाबेलमा आइरहेको थिएँ, चाबेलबाट अनि यता आएकी।
कसले ल्याइदिएको यता?
यहाँ एकाउन्टे सरले, यहीँको कर्मचारी
ए
पोखरेलकै नाति हुनुहुन्छ, अनि एकाउन्टे सरले ल्याइदिएको मलाई यहाँ चाहिँ।
ए उता जोगिनी आश्रममा बस्नुभन्दा यहाँ बस्नु चाहिँ ठिक लागेको छ तपाईँलाई?
यहाँ पनि ठिकै हो हुन त। अब अझै पनि के हुन्छ कसो हुन्छ, कहाँ पुग्नुपर्छ के भनेर के हुन्छ र, आफ्नो मरण कहाँ छ होइन?
मट्टीले गर्छ नि।
हुन त तपाईँ ओखलढुङ्गामा जन्मेको मान्छे अहिले यता आइपुग्नु भएको छ, सबै लेखेको हुन्छ क्यारे होइन आमा?
हो नि।
आमालाई अलिकति सोध्न मन लाग्यो, आमाको घरमा चाहिँ को को हुनुहुन्थ्यो आमा?
घरमा मेरो कोही पनि छैन, घरै छैन मेरो। घर थियो, भत्काइदिइहाले।
कसले भत्काएको?
अनि श्रीमानले भत्काएको। ऊ सौता छ।
अनि बालबच्चा हुनुहुन्छ कि हुनु?
बालबच्चा मेरो एउटा छोरी छ, छोरा छैन।
ए, छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी मधेसतिर छ होला कि कता छ,
यहाँ भेट्न आइरहनुहुन्छ कि?
आउँदिन,
अनि श्रीमानहरू चाहिँ अहिले ओखलढुङ्गामै हुनुहुन्छ?
छैनन् होला। ऊ पनि मधेसतिर कता छन् कि के छन् थाहा छैन। कलकत्ता गएका, कलकत्ताबाट अनिखेर उतै बिहा गरेर अनि उतै कता हिँडेका हुन्, थाहा छैन मलाई।
ए, पहिले के काम गर्नुहुन्थ्यो आमा तपाईँले?
पहिले त यस्तै त हो नि, मेलाको काम गर्नुपर्ने, मेलाको काम गर्थेँ। घर मागेर अर्का घरमा बसेँ,
हजुर, उहीँ ओखलढुङ्गामै?
अर्का घरमा आएर बसेँ। अनि त्यहाँ पनि भएन, अनि यता आएँ।
ए
उनीहरूको घर बेचेँ के,
ए, जसको घरमा बस्नु भएको थियो उनीहरूको बेचे।
बेचेँ अनिखेर यता आएँ।
अब काठमाडौँ आइसकेपछि चाहिँ फेरि पनि सङ्घर्षको दिनहरू सुरु भयो होला होइन? काठमाडौँ आउने बित्तिकै त झनै गाह्रो छ नि त पहिलोचोटि आउँदा त।
छ नि।
अनि कसरी कसरी दिनहरू बिताउनु भयो, कसरी काम गर्नुभयो, के भयो आमा?
म बसेँ काँडाघारीमा, मेरा ठुल्यामाको नातिनी छ काँडाघारीमा, अनि त्यहाँ बसेँ।
हजुर हजुर।
त्यहाँबाट अनि जोगिनीको आश्रममा पुर्याएँ, ल्याइ पुर्याएँ, अनि त्यहाँबाट यता आएँ।
ए, अनि उता आश्रममा यहाँ आएको त कति 15-20 वर्ष भन्नुभयो, उता जोगिनीको आश्रममा चाहिँ कति वर्ष बस्नुभयो?
2 वर्ष।
ए, त्यहाँ त थोरै बस्नुभएको रहेछ। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो आमा, वातावरण के हुन्थ्यो जोगिनीको आश्रममा चाहिँ?
वातावरण यस्तै त हो नि,
अनि आमा अब उहाँ गाउँमा खेती किसानी गर्दा यता त्यता त हावापानी त राम्रो हुन्थ्यो है, अहिलेको त हावापानी पनि राम्रो छैन नि काठमाडौँको त। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, त्यो चाहिँ अलिकति खाँचो भएको हो कि जस्तो लाग्छ कि लाग्दैन? गाउँको त हावापानी मिठो नि।
मिठो यहाँ पनि मिठै छ नि।
आमा तपाईँको त उमेर ढल्किसक्यो है, हामीभन्दा त मतलब अनुभवी पाको हुनुहुन्छ है। जीवनमा के गर्नुपर्ने रहेछ आमा?
जीवनमा के गर्नु अब, त्यत्तिकै खायो बस्यो मऱ्यो नि, के गर्नु अर्थ के गर्नु त र? यहाँ पनि
तपाईँलाई लागेको पहिले ऊ हुँदाखेरि, पहिले अब जीवनमा उमेरमा अनि त्यहाँबाट पहिलेकै समयमा गर्दै आएको काममा चाहिँ अब मैले यो चाहिँ गरेको भए अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्दैन?
अहिले मलाई के पनि लाग्दैन। खाना दिइरहेछन्, थाल बोकेर गयो, खाना बस्यो, भात पस्किदिन्छन्, खायो, त्यति छ।
पहिले त दुःख भयो नि गाउँमा होइन? अनि
गाउँमा त कति दुःख पाएँ कति नि।
के कस्तो दुःख गर्नु पर्थ्यो आमा?
ए मेलाको काम गरेँ, अर्काको काम गर्न गएँ, त्यस्तै त हो नि।
कम दुःख भयो त।
पहिलेको दुःखका दिनहरू सम्झिँदा अनि अहिले यहाँ आएर आश्रममा बस्नु पाउँदा चाहिँ कस्तो लाग्छ आमा हजुरलाई?
राम्रो हो हुन चाहिँ।
ओखलढुङ्गामा जग्गा जमिनहरू बाँकी छ?
जग्गा जीवन मेरो छैन, दिदीको छोरो छ, दिदीको छोराले लाने भनेको हो, के गर्नु।
ए दिदीको छोराले चाहिँ तपाईँलाई फेरि म ओखलढुङ्गै लैजान्छु भन्नुभएको छ?
पहिले त उहीँ बसेकी हुँ नि।
ए
मेरो माइती घर त खोटाङ पता,
ए ल खोटाङ पो रहेछ त।
खोटाङ हो नि मेरो माइती त।
ए अनि कसरी सिन्धुली उता ओखलढुङ्गा पुग्नुभयो त खोटाङबाट?
अनि दिदीका घर आमाले लगेको नि त, दिदीका घरमा बसेका पो त हामी त
ए दिदीको घर चाहिँ उता ओखलढुङ्गा।
ओखलढुङ्गा।
ए
अनि मेरो घर पनि भयो नि त्यतै।
ए माइतीमा चाहिँ को को हुनुहुन्छ आमा?
माइतमा कोही पनि छैन, एउटा दाजु थियो, दाजु खसिगयो। बाउको मुखै देखेको होइन मैले, आमाको मुख देखेको हो। देख्न चाहिँ आमा पनि खस्नुभयो। दाई 17-18 वर्षमा खसेको मेरो दाई, कोही पनि छैन।
एउटै दिदी हुनुहुन्छ अहिले?
अहिले एउटी दिदी चाहिँ छ, त्यति।
ए दिदीको घर पनि ओखलढुङ्गै रहेछ, त्यही भएर अलिकति सजिलो भएछ आमालाई।
ओखलढुङ्गा। अनि आमालाई त्यहीँ ल्याएको, दिदीकै घरमा आएकी म, सानै बालखैमा आएकी
ए ए तर मान्छेको जीवनमा आमा सबैसँग एउटा एउटा कथा हुन्छ अरे कि, भाग्यले लेखेको चाहिँ एउटा एउटा भाग लगाइदिया हुन्छ भन्दा रहेछन् कि।
होला नि।
अनि सबैसँग एउटा एउटा आफ्नो आफ्नो कथा हुन्छ अरे।
कथा पिर।
हामी कुराकानीको अन्तिम अन्तिममा नै छौँ आमा। के भन्न चाहनुहुन्छ, जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ आमा, अनि खुसी हुन सकिँदो रहेछ, के गर्यो भने चाहिँ खुसी हुने रहेछ?
सुख पाए खुसी हुँदो हो नि।
सुख पाउन चाहिँ के भयो भने चाहिँ सुख पाउन सकिन्छ होला, कस्तो प्राप्तिलाई चाहिँ सुख भनिन्छ होला आमा?
आफूले दुःख नपाइयोस्, खान राम्रो गरी पाइयोस्, आफ्नो हातले पकाएर बनाएर खान पाइयोस्, त्यो सुख होइन कि होइन?
हो नि,
आफू अब यहाँ भनेको जे दिन्छन् जस्तो दिन्छन् उस्तै खानु पर्यो। आफ्नो हातले पकाइयो भने आज यस्तो खाउँ है भन्न पनि हुने, पकायो खायो कि होइन?
हो नि। अब तपाईँका बाँकी जीवन छन्, बाँकी जीवनका जुन पाइलाहरू छन् अब झन् राम्रो हुँदै जाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु, राम्रो आशा व्यक्त गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
ल।